5 वर्षभित्र कायापलट गर्न सकिनँ भने यो देशको नागरिकतै त्यागेर म शरणार्थी बन्न तयार छु, त्यो घोषणा पनि गर्छु है। त पढ्ने 4 दिन काम गर्नुपर्छ। काम के के गर्ने, खालि ढुङ्गै मात्रै बोक्ने भन्ने होइन, होइन? निर्माणमा, उत्पादनमा, आविष्कारमा, होइन, अन्वेषणमा। आविष्कार गर्नु पर्यो नि, यो देशको विद्यार्थीले गर्नु परेन है, कागजमै सकियो है। धरानबाट चतरा जाने बाटो त उहिले तपाईँको छैन 36 सालमै पिच भएको अरे भन्छ, कहाँ भन्दा कागजमा। अस्ति देख्दैछौँ हामीले होइन। अनि 36 सालमा कागजमा भयो, सबै कुरा कागजमा गर्ने। त्यसले गर्दा यो कागजको खेलले गर्दाखेरि पनि होइन विकास चाहिँ अत्यन्त ढिलो भएको छ। यो कागजको खेल गर्नु हुँदैन धेरै होइन। हामीसँग मनज्ञ खाने धान छैन आज होइन, खालखालको संविधान छ तर खाने धान छैन होइन, हो कि भन्नु न। त्यो संविधानको धारै धारा छ, फेरि पानीको धारा छैन। अनि यस्तो कानुन उस्तो कानुन छ, खाने नुन छैन फेरि। अनि यो खालको देशमा बसिरहेर हुन्छ हामीले। त्यसले गर्दा अब त्यो तरिकाले हुँदैन।
तालीले स्वागत सम्मान गर्छौँ हामी।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ धरान 17को यो पटनालीमा।
धन्यवाद। त्यसै गरी हाम्रो ज्ञानी तामाङजी सरको पनि उपस्थिति भइसकेको छ भने हाम्रो महिला कर्मीको पनि उपस्थिति भइसकेको छ र सबैजनालाई फेरि एकचोटि हामी तालीले स्वागत सम्मान गर्छौँ होला।
विशेष गरेर नगर प्रमुख मेयर हर्क साम्पाङ पटनालीमा आउनु भएको छ। विशेष गरेर यहाँको समस्याहरू के के छन्, ती समस्याहरूलाई चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ जनता माझमा बुझ्नको निमित्त चाहिँ नि यति बेला उहाँ यहाँ आइपुग्नु भएको यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
यहाँ उपस्थित सम्पूर्णलाई महानुभावहरूलाई मेरो नमस्कार र आजको विशेष व्यक्तित्व हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू उपस्थित भइसक्नु भएको हजुरहरूले देखि नै राख्नु भएको छ र अब म एकदम कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु र आजको हाम्रो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण मान्यजन पनि मेरो पुनः नमस्कार भन्दै आजको कार्यक्रममा सुरु गर्न आज्ञा अनुमति चाहन्छु र आजको हाम्रो कार्यक्रम अतिथि आसन ग्रहणबाट सुरु हुन लागिरहेको छ र आजको
जनतासँगै बस्ने भनेर। दर्शक महानुभाव, प्रत्येक वडा टोलमा चाहिँ मेयर साहब चाहिँ दौडिराख्नु भएको छ। त्यहाँ भएका समस्याहरू बुझ्नको लागि के समस्या छन् प्रत्यक्ष रूपमा चाहिँ नि जनतासँगै उहाँ चाहिँ यसरी प्रत्यक्ष रूपमा चाहिँ साक्षात्कार गरिराख्नु भएको निकै लामो समयदेखि रहेको छ भने आज उहाँको चाहिँ नि
हाम्रो अतिथि आसन ग्रहणको क्रममा यस स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री मित्र कुमार राईज्यूलाई आजको हाम्रो अतिथि आसन ग्रहण सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पटनालीमा आइपुग्नु भएको छ भने
नगरपालिका श्रम संस्कृति पार्टीका सभापति तथा श्री यस धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यूलाई आफ्नो प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा अतिथि आसन ग्रहणकै क्रममा निवर्तमान स्वतन्त्र नागरिक समाजका अध्यक्ष तथा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य समीर तामाङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा अतिथि आसन ग्रहणकै क्रममा स्वतन्त्र नागरिक समाजका संस्थापक सल्लाहकार श्रम अभियन्ता अग्रज व्यक्तित्व श्री कुन्दन श्रेष्ठज्यूलाई पनि अध्यापक साथै वर्तमान व्यवस्थापन समितिका अध्यक्ष श्री भरत बहादुर खत्रीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बुद्धिजीवी व्यक्तित्व श्री गोपाल खत्रीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु। र यसै क्रममा श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहका पूर्व अध्यक्ष श्री लक्ष्मीराम कार्कीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आफ्ना आफ्ना संस्कृति झल्किने
र यसै क्रममा श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष श्री
त्यस्तो अमूल्य चिजहरूलाई चाहिँ यति बेला यहाँ उहाँहरूले मेयर साहबलाई लगाएर सम्मान गरिराख्नु भएको छ।
लीला बुढाथोकीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री प्रसाद राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टोल विकास संस्थाका अध्यक्ष श्री आसमाया राईज्यूलाई पनि आफ्नो अतिथि आसन गर्छु। साथै तिर हामी प्रवेश गर्न चाहन्छौँ, किनकि हामीले योभन्दा अगाडिदेखि पनि केही समयलाई हामीले कुरेका छौँ र हाम्रो समयलाई पनि मध्यनजर गर्दै हामी कार्यक्रमको एकदम अब अगाडि बढ्न अनुमति माग्दै अबको हाम्रो कार्यक्रम रहेको छ। आजको यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको लागि आजको हाम्रो मेन मूल उद्देश्य के को लागि भन्नुपर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीको टोल कार्य समिति गठनलाई चाहिँ हामीले विशेष ध्यानाकर्षण गराउनको लागि र हामीले सदस्यहरूको नामावली पनि टिपिसकेका छौँ र अब आजको यस हाम्रो मेन कार्यक्रमलाई हामीले मध्यनजर गर्दै आजको यस हाम्रो कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको लागि म सविता राईज्यूलाई यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। सविता राईज्यू।
र आजको यस आम भेलामा हजुरहरूले अग्रिम रूपमा थाहा पाइसक्नु भएको छ के का लागि हामी भेला भएका छौँ र सम्पूर्ण आफ्नो समयहरूलाई मध्यनजर गरेर हामीलाई समय दिनुभएकोमा यहाँ स्वागतम स्वागतम भन्दै म यस स्टेजबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
हाम्रो समस्याहरू अथवा हाम्रो विषयवस्तुलाई राखिदिनु हुन नै अब हामीले अगाडि बढाउनेछौँ र यस विषयवस्तु र आफ्नो समस्याहरू, आफ्नो भनाइहरू, आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म यस व्यवस्थापन समितिका अध्यक्ष श्री भरतबहादुर खत्रीज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङज्यू लगायत तथा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू, श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने सम्पूर्ण धरान उपमहानगरपालिकाका उपस्थित सबै मित्रहरू, साथै यस धरान १७ पट्नालीका उपस्थित सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यहाँ स्वतन्त्र नागरिक समाजको वडा टोल कार्य समितिका पदाधिकारीज्यूहरू, आज अचानक हिजो बेलुकाको सूचनाले अहिले हामी यति भेला हुन सक्यौँ। यो आज श्रम संस्कृति पार्टीको एउटा टोल कमिटी विस्तार गर्ने कार्यक्रममा यहाँहरू जे जति उपस्थित हुनुभएको छ, हामी अत्यन्तै यसको लागि हर्ष प्रकट गर्दछौँ। समय साह्रै कम भएको हुनाले म हाम्रा आदरणीय मेयर साहब लगायत सम्पूर्ण उपस्थित महानुभावहरू समक्ष जल्द अनुमति चाहन्छु। सर्वप्रथम त हाम्रो एउटा रत्नमार्ग भन्ने बाटो अलिकति पिच गरेर बाँकी 6-7 वर्ष भयो धुलो उडेर हामीलाई बस्नु नबस्नु धुलाम्य भएको हुँदाखेरि पहिलो एउटा त्यतापट्टि चाहिँ कहाँबाट हुन्छ के गरेर हुन्छ पहल गरियोस् भनेर मेयर साहबसँग अनुरोध गर्दछु भने, दोस्रो समस्याको रूपमा सानातिना समस्या त थुप्रै नै छन्, तर पनि दोस्रो समस्याको रूपमा हामीले यो धेरै नै पुराण लगाएर के गरेर एउटा आस्थाको देवता सन्तानेश्वर मन्दिरको निर्माण गऱ्यौँ। अहिले यसलाई रङरोगन गर्ने एउटा कार्यक्रम उद्देश्य राखेका छौँ, त्यो पुरा हुन सकेको छैन र एउटा सानो सानो धर्मशाल बनाइदिनु पाएदेखि जोगी बाबाजीहरू बस्ने आश्रय पनि हुन सक्थ्यो भन्ने छ। यहाँ चाहिँ एउटा रङरोगन र एउटा धर्मशालाको विशेष हामी सबै वडावासी यहाँको टोलवासीको एउटा माग रहेको छ भने, त्यस पछाडि आदरणीय मेयर साहबज्यू, हाम्रो यो विद्यालय प्रवेश गर्ने गेटदेखि माथितिर अलिकति गहिरो ठाउँ परेको हुनाले बर्खामा साह्रै समस्या परेर गाडी पनि हिँड्न नसक्ने, मान्छे पनि हिँड्न नसक्ने, अनि त्यहाँ 8-10 टिप मिस्केटी 8-10 टिप्पर ल्याएर त्यसलाई रोल गर्ने भनेर हामीले बर्खादेखि नै सोचेका थियौँ। दसैँ बिदामा पनि त्यो सम्भव भएन र त्यतापट्टि पनि हाम्रो मेयर साहबले हामीलाई त्यो कार्यमा पनि सहयोग गर्नुहुने नै छ भन्ने आशा लिएका छौँ। हामीले यसपालि धरान उपमहानगरपालिकाबाट पटनालीका खेती गर्नेहरूले धेरै राहत महसुस गरेका छौँ। पटनाली खोलामा पटक पटक जेसिबी ल्याएर नगरपालिका मार्फत जेसिबी ल्याएर कुलो बनिएको छ भने हाम्रो धरान के अरे यो पटनाली सर्जु पटनालीको कुलोलाई पनि 4चोटि होइन, 5चोटि होइन, 6चोटि होइन, हाम्रो मेयर साहबले चाहिँ उहाँको आगमनपछि धरान उपमहानगरपालिकामा भित्रिएका मेसिनहरू जस्तै जेसिबीहरू, रोलरहरू, टिप्परहरू यी भएको कारणले गर्दा हामीले धेरै राहत महसुस गरेका छौँ। 5-6 चोटि खेती लगाउने बेला भयो, खेत रोपिसकेपछि गोडमेलपछि लाउने बेलामा पानीको हामीले सिँचाइको लागि अहिले राम्रो भएको छ। र यी सबै कामहरू सिधै हामीले त यस धरान 17 टोलवासीको पटनालीका टोलवासीहरूले एउटा अग्रजको रूपमा, अगुवाको रूपमा हामीले डाँडा घोपाका लीला बुढाथोकी भाइ अथवा श्रम संस्कृति पार्टी धरान उपमहानगरका उपाध्यक्षज्यू सम्झेका छौँ। उहाँले हामीलाई टोल टोलमा आएर विभिन्न खालका खोल्सा खोल्सी के अरे ड्रेन बनाउने, निर्माण गर्ने, कुलो बनाउने आदि कुरामा भरपर्दो रूपले सहयोग गरिराख्नु भएको छ। र यसै गरेर आगामी दिनहरूमा पनि यस्ता सानातिना ठुला समस्याहरू के अरे समाधान हुँदै जाउन् भन्दै अब आज नयाँ कमिटी पनि यहाँ विस्तार हुँदो हो र यो समितिले सम्पूर्ण टोल पटनाली टोललाई समेटेर हरेक क्रियाकलापमा अगाडि बढोस् भन्ने चाहना राख्दै मेरा दुई शब्द म यहीँ अन्त गर्छु। धन्यवाद।
हेलो, धन्यवाद।
खत्रीज्यूले कुरा राखिसक्नु भएको छ। अब त्यसमा हाम्रो मेन मेन भनेको यो ठाउँ कुरा राख्ने चाहिँ धेरै नै हुन्छन्, समस्या सबैलाई परिरहेकै हुन्छ, समस्या धेरै नै छन्। मानव जातिमा समस्या हुने नै जातै हो हाम्रो, जति हुँदा पनि नपुग्ने जातै हो। त्यसमाथि पनि अलिकति हामीलाई चाहिँ योभन्दा अगाडि पनि कतिपय मेयर हुनुभयो, अनेकका चाहिँ प्रधानमन्त्री अनेकका बन्नुभयो र पनि त्यति साह्रो यहाँ चाहिँ यो धरानले पटनालीलाई धरान बनायो, विष्णु पादुका बनायो, घोपा पञ्चायत बनायो, गर्दा गर्दा अहिले पनि खासै गरी यसमा चाहिँ के देखिएको छ भने धरानदेखि पनि टाढा, धरानको पनि हो, तर यसको बिचमा समस्या के छ त भन्ने कुरो हामीले पनि अलिकति सबैले त हाम्रो मेयर साहबले त धेरै अनुमान गरिसक्नुभयो, किनभने उहाँ फिल्डमा हिँड्नुहुन्छ, त्यही कारणले। अब हामीलाई परेको समस्या मेन मेन राख्नु नै भएको छ र यसमा अझै राख्नुपर्ने कुरा मबाट थप के हो भने यो पटनाली खोलामा एउटा पुलको अति आवश्यक छ। किन आवश्यक पर्यो भन्दा हाम्रो बस्ती छ खोलापारी, बर्खामा छ, बाढी आउँछ, यहाँ चाहिँ जत्रो पानी आउँछ त्यत्रै खोला आउँछ। फेरि यहाँ यो नियमित खोलो होइन, हिउँदमा पानी नै हुँदैन, पानी हुँदाखेरि जत्रो पानी पनि त्यत्रै हुन्छ। गर्दाखेरि यहाँको मान्छेले बिमारी चाहिँ ल्याउन ओर्न लान यति बाधा परेको छ। यो बाधा चाहिँ मेयर साहबले आफैले भोग्नु भएको छ। किन भोग्नुभयो भन्दा उहाँले श्रम गर्दा हिँडेको हिँडे यहाँ गाडी रोकिनु पर्ने, एउटा गाडी छोडेर जानुपर्ने, सामान ओढेर बोक्नु पर्ने भइरहेको हुँदाखेरि पटनाली खोलामा एउटा पुल कुन बजेटमा हुन्छ, केले हुन्छ, हामीले हाम्रो मेयरज्यूबाट चाहिँ ठुलो आशा राखेको थियौँ। एक अर्को नम्बर कुरो के भने यो ठाउँ भनेको धरानै त्यसै त काँका पुल भएको ठाउँ र पनि यो पटनालीमा पनि पानीको समस्या छँदैछ। पानीको समस्याको लागि यहाँ एउटा बोर्डिङ दिएर हामीले दिन चाहिँ 1 घन्टा चल्दाखेरि हाम्रो अहिले गाउँलाई धानिरहेछ। अब हामीलाई पानीको चाहिँ समस्या केमा बढ्दै जान्छ भने हाम्रो यहाँ चाहिँ बस्ती बढ्दै जान्छ, बढ्ने ठाउँ भनेको धरानको विशेष गरेर अहिले यही हो। त्यसको लागि हामीले एउटा बोर्डिङको पनि पैसा परेछ भने त मैले अलिअलि कहाँ सुनेको हो कि होइन, एउटा बोर्डिङ भएको छ। यसमा बोर्डिङको लागि पनि हाम्रो मेयरज्यूले पहल गरिदिनुहुन्छ भन्ने पनि हामीले गाउँवासीले आशा राखेका छौँ। र अब अघि पनि हाम्रो भरतजीले राख्नुभयो, जम्मा यहाँ राखेको अर्को कुरो हाम्रो यो बिचमा स्कुलभन्दा पछाडिपट्टि एउटा खोल्सी छ, जसको नाम हामीले चाहिँ के भन्थ्यौँ उहिले भन्दाखेरि टोइलेट आउँदाखेरि त्यहाँ मान्छेहरू त्यसो गर्ने भएकाले नामै त्यसको गयो खोल्सी राखेको थियो। अहिले त्यो खोल्सीले यहाँ बाधा पाइरहेको छ। यसमा हामीले पहिले पनि कुरा त राखेकै हो। अब त्यसमा पनि अझ थप अझ जानकारी के गराउन चाहेँ मैले भने यसलाई कि त ढलमा हामीले त परिणत गरौँ, नगरले पहल गरिदिनु पर्यो, कि होइन भने यसलाई चाहिँ बाटोमा परिणत गरौँ भन्ने हाम्रो सोच हो। अनि यसमा चाहिँ हामीले बाटोलाई परिणत गऱ्यौँ भने त्यो पनि राम्रै उपलब्धि हो। यदि सकिँदैन भनेदेखि त्यसलाई व्यवस्थित तरिकाले ढलमा परिणत गर्नु पर्छ र यो कुरा राखेको पनि छ र पनि फेरि मैले सम्झन चाहेँ। र यस्ता समस्या धेरै भने यहाँ त माग्ने मात्रै हुन्छ, एकैचोटि सबै दिन नगरले पनि सक्दैन, राज्यले पनि सक्दैन। देशको परिस्थिति यही हो, यहाँहरूलाई अवगतै छ। अहिले देशको पिर चिन्ता सबैलाई लागिरहेकै छ र हामीले यसमा चाहिँ सबै एकजुट भएर यी पार्टी जाति त म नहेरिकन विकासप्रति हामी सम्पूर्ण देशवासी नै लागौँ भन्ने अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद, नमस्कार।
फेरि पनि म ढिलाइ नगरिकन हाम्रो श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष श्री लीला बहादुर बुढाथोकीज्यूलाई पनि छोटो आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद। आजको यस सभाका सभा अध्यक्षज्यू चाहन्छु हाम्रो शान्तिराम राईज्यूले, शान्तिराम सरले यो खोल्सीको बारेमा विषय ल्याउनु भएको छ। यसमा अलिकति हामी यसपालि ड्रेन बनाउँदैछौँ, त्यहाँ बजेट परिसकेको छ, यो जानकारी गराउन चाहन्छु म। तत्काल हामी त्यो काम सुरु गर्छौँ, भरे यो कार्तिक महिनामै काम सुरु गर्छौँ। हामी भरे भोलिदेखि नै हाम्रो समिति पनि बनिसकेको छ, बजेट पनि परिसकेको छ, के कति काम गर्छौँ। हाम्रो नगर प्रमुखज्यूले त्यहाँ बजेट स्वीकृति गराइदिइसक्नु भएको छ। म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यसै गरी हामीले पटनालीका विषयहरूमा धेरै समस्याहरू त छन्। अघि हाम्रो आदरणीय अग्रज निवर्तमान प्रज्यूले पनि बोलिसक्नु भएको छ, वर्तमान स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ। र हामी यसपालि कुलो लगायत विभिन्न क्षेत्रमा हामी पस्दैछौँ र बल्ल चाहिँ धरान उपमहानगरपालिकामा अथवा धरानमा चाहिँ स्थानीय सरकार आएको महसुस भयो भनेर चाहिँ धेरैचोटि उहाँहरूले भनिराख्नु भएको छ। र एक दुईवटा हामी काम पनि गर्दैछौँ, एक दुईवटा काम सम्पन्न पनि भइसकेका छन्। र मैले साह्रै धेरै यहाँ बोल्न चाहिनँ। र खेतीमा, कुलोमा, खोल्सामा यहाँहरूको माझमा रहेर यसपालि हामी पौडी खेल्यौँ, भिरपाखाहरूमा पनि कुद्यौँ, यहाँका खेतीहरूमा, खोलाहरूमा, कुलोहरूमा पनि हामी कुद्यौँ। यसपालि त्यो अवसर हामीलाई पनि दिनुभएको छ। र अवश्य पनि तपाईँहरू जुन आज टिम बन्नुहुन्छ, श्रम संस्कृति पार्टीको टोल कार्य समिति बन्नुहुन्छ, मलाई लाग्छ एकदम सक्षम टोल कार्य समिति बन्नेछ यो। र अग्रिम शुभकामना दिँदै यहाँहरूबाट बिदा हुने अनुमति लिन चाहे। हवस्, धन्यवाद, नमस्ते।
पटनालीमा अर्को एउटा छुटेको हाम्रो सानो योजना भनौँ, यो यताको झोलुङ्गे पुल चाहिँ अधुरो रहेको र त्यसलाई चाहिँ हामीले परिसकेको तर त्यसलाई चाहिँ कम्प्लिट नभएको अथवा अधुरो छ है, त्यसलाई पनि मध्यनजर गरिदिनु हुन भन्ने यो अनुरोध गर्दै अबको हाम्रो विषयवस्तुतिर भन्दा पनि विषयवस्तु हामीले राखिसक्यौँ हाम्रो तर्फबाट, यस विषयवस्तुलाई स्पष्ट पारिदिनु हुन र प्रमुख अतिथि ज्यूलाई चाहिँ म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
भनेको झन् साह्रो है गरिराख्नुहुन्छ, केही छैन। सम्मानको लागि पनि धन्यवाद छ, सबैलाई धन्यवाद छ। आजको यो हाम्रो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण हाम्रो मित्रहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, धेरै लामो कुरा केही पनि छैन। जतिको बुझ्ने मान्छे नेपालमा जन्मेको छैन है, त्यस्तो लाग्छ है मलाई चाहिँ है। जनताको लागि काम गर्ने मान्छे त्यस्तो जन्मेको छैन जस्तो लाग्छ। कि छ कि अरू छ भने भनिदिनु फल्ना भनेर छैन है। म सधैँभरि तपाईँहरूसँगै छु होला, पटनालीमा दैनिक आउँदिनँ होला, तर धरानकै जनतासँग छु है। र हरेक समस्यासँग म चाहिँ नि अफिसमा बसेर होइन, फिल्डमा गएर हेरिराखेको छु, समाधानको पहल गरिराखेको छु। त्यसले गर्दाखेरि मेरो बारेमा मैले भन्नुभन्दा पनि अब सबैले थाहा पाएकै कुरा हो, तपाईँहरूले नै भन्दा राम्रो हुन्छ। अब समस्याहरू थुप्रै छन्, समस्या त्यति मात्रै होइन, दुई चारवटा देखाउनु भयो, मैले हेर्ने भने यहाँ 100वटा निकाल्छु, थुप्रो छ। यो हाइवेकै कुरा गर्नु भएन तपाईँले, यतातिर पार्कहरू बनाउनु पर्थ्यो त्यही कुरा गर्नु भएन तपाईँहरूले होइन, विद्यालयमा दरबन्दी पुगेको छैन त्यही कुरा आएन यहाँ होइन र, सार्वजनिक शौचालय छैन त्यही कुरो आएन यहाँ, विभिन्न तपाईँको छैन कुना कुनामा ड्रेन पुगेको छैन त्यही कुरो आएन होइन, तपाईँको कुलो बगाइरहेको छ त्यसलाई पक्की बनाउनु पर्छ भन्ने कुरै आएन। भनिसकेपछि थुप्रै कुरो तपाईँहरूले भन्नुपर्ने मलाई नै थाहा छ।
किनभने म तपाईँहरूकै घर घुरेनमा घुमिरहन्छु, बाइकमै पनि कति आउँछु जान्छु थाहा पनि पाउँदैन होइन। खास म त्यस्तो त्यो के अरे बेसरी त्यो मान्छे लिएर हिँड्ने मान्छे पनि होइन। तपाईँहरूले देखिराख्नु भएको छ, हाफ प्यान्टमा आइरहेको छ होइन। हो, त्यहाँ पनि बस्नु चाहिनँ, म यहीँ आएँ भनिसकेपछि तपाईँको घर घुरेनमै खेलिराख्ने घुमिराख्ने मान्छे भएको कारणले मलाई सबै कुराहरू यहाँहरूले भनिराखेको कुराहरू मलाई अवगत छ। तथापि काम किन भएन होइन भन्दाखेरि यो चाहिँ पैसाको कुरा पनि आउँछ, फेरि प्रतिबद्धताको कुरा पनि आउँछ। यता पनि सुनौँ है, विद्यार्थीहरूले पनि, विद्यार्थी हो कि शिक्षक हो नि। त्यसो भएको कारणले गर्दाखेरि अब त्यहाँ त्यो पुल बन्दै थियो, ठेक्का लाग्यो, काम किन भएन भन्ने कुरा आयो होइन। त्यो कुरा छ, पैसै सकिगएको हो कि होइन, म बुझ्छु त्यो कुरा फेरि है। त्यो पुल चाहिँ तपाईँको चाहिँ नि नगरले गर्न चाहेको भन्दा पनि प्रदेश या केन्द्रले गर्न चाहेको हो भन्ने मलाई बुझेको छु, बुझ्नुपर्ने हुन्छ। अब हाइवेको लागि कुराहरू भइराखेको छ। अब यहाँनिर यो राम्रो बाटो बन्छ भनेर धेरैले मलाई यो खाल्डा देखाएर पनि गिज्याउनुहुन्छ। म यता मिडिया मार्फत पनि भन्न चाहन्छु, यो भनेको राजमार्ग पर्छ, हाइवे। हाइवे भनेको नगरपालिकाको क्षेत्र अधिकारभित्र पर्दैन। यो मदन भण्डारी हाइवे अन्तर्गत बन्ने बाटो भएको कारणले खाल्डाहरू भएको हो है। त्यो कुरा बुझ्नुपर्छ मिडियामा साथीहरूले है। तैपनि त्यो खाल्डाहरू त्यतिकै राखिराख्नुपर्छ भन्ने छैन। हामीले श्रम गरेर पनि तपाईँहरूको के अरे अग्रसरतामा पुर्ने कामहरू, गिट्टीहरू लगाउने कामहरू हाम्रो भइराखेको छ। र यसको लागि पनि हाम्रो चाहिँ नि अब त्यहाँ कुराहरू आएको छ, त्यो के अरे गिट्टी सिटी माग्ने कुराहरू भइराखेको छ। यसको लागि कुरा हामी गर्छौँ। तर हाम्रो देशको विकास साह्रै धेरै ढिलो हुन्छ है, सबै कुरा ढिलो हुन्छ। किन ढिलो हुन्छ त भन्दाखेरि कानुनै त्यो खालको छ है। फाइल यति बोकिन्नुपर्छ, एक डोको त फाइल बोकिन्नुपर्छ, एउटै अफिसमा 10 चोटि पुग्नुपर्छ, एउटै मान्छेलाई 10 चोटि भेट्नुपर्छ। अनि त्यस्तो भेट्नुपर्ने ठाउँ 50 ठाउँ हुन्छ होइन। 10-10 चोटि भेट्दाखेरि 50 दशक कति भयो, 500 चोटि भेट्नुपर्ने हुन्छ। अनि एउटा सानो काम गर्नका लागि 500 चोटि कोही मान्छेले भ्याइरहेको छ त भेट्न भ्याउँदैन, ए बरु छोडिदिउँ है भन्छ, छोडिदिउँ। त्यसले गर्दाखेरि पनि ढिलो भएको छ। प्रक्रियागत झन्झट छ हाम्रो देशमा, कानुनी झन्झट छ। त्यसो भएको कारणले पनि हामीले विकास गर्न नसकेको कुरा म जानकारी गराउन चाहन्छु यहाँहरूलाई है। अब के गर्ने त अब भन्दाखेरि चाहिँ त्यही भएर अब म धरानमा स्थानीय राजनीतिभन्दा माथि उठेर जाँदैछु। तपाईँहरूको साथ सहयोग चाहिन्छ मलाई है। म जस्तो मान्छे ठाउँमा पुगेँ भने म त्यो सबै कुरो ठिक बनाउँछु। तपाईँहरूले देख्नु भएको छ होइन, देख्नु भएको होला होइन र है। एउटा बगरमा तपाईँको छैन, बगरलाई मैले के अरे एउटा सुनको भनौँ न गार्डन जस्तो बनाएँ, श्रम संस्कृति पार्क हेर्नु भएको छ, त्यहाँ जानु भएको छ। लाखौँ रुपियाँ इन्कम हुन्छ धरानको लागि, तपाईँहरूको लागि। बगर थियो हिजो, त्यहाँ भन्नुभयो एकजना सरले गुहे खोल्सा भन्थ्यो, त्यस्तै गुहे खोल्सा थियो त्यो, गुहे गु मुतिराखेको हगिराखेको हुन्थ्यो, मातेर मान्छे लडिराखेको, छोक्रा फालिराखेको, मैलै मैला, चप्पल लुगा फाटा सबै बग्ने थियो त्यस्तोमा होइन। अहिले हामीले कस्तो सुन्दर पार्क बनायौँ। अहिले अस्ति भर्खरै गोर्खा चौतारी पनि उद्घाटन हाम्रो भयो। त्यस्तो भिजन हुनुपर्छ क्या मान्छेसँग, एउटा सपना हुनुपर्छ। सपना पनि छैन, सपनालाई प्राप्त गर्ने हुत्ती पनि छैन, स्रोत पनि छैन, सूत्र पनि थाहा छैन, अनि कसरी त्यस्ता मान्छेहरूले चाहिँ राजनीति गर्न सक्छ? त्यसले गर्दाखेरि त्यो खालको थाहा पाएको मान्छे हर्क साम्पाङलाई अब तपाईँले कस्तो बुझ्नुहुन्छ, अलि म रफ रफ छु, चिप्लो घसेर तपाईँलाई ढाँट्दिनँ म होइन, बरु खस्रैमा हिँडाउँछु, चिप्लाउनु चाहिँ चिप्लाउँदिनँ है, त्यस्तो हो। त्यसले गर्दाखेरि अब म जस्तो मान्छे माथि जानुपर्छ जस्तो लाग्यो। त्यसले गर्दा हामीले अब यहाँ के अरे स्थानीय चुनाव त म स्वतन्त्रले पनि जित्दै बसेकै मान्छे हो, जित्छु, फेरि पनि उठ्यो भने जिति नै हाल्छु, तर यहीँ मात्रै बसिराखेर हुँदैन होइन भनेर हामीले एउटा पार्टी पनि निर्माण गरेका छौँ होइन। देशव्यापी रूपमा हाम्रो श्रम संस्कृति अभियानलाई स्वागत गरिएको छ। काम गर्ने सङ्गठन हो यो, अरू जस्तो यसो भोट माग्ने रहेछ अनि कुर्सीमा पुगेर बिर्सिने रहेछ भन्ने होइन, पक्का काम गर्ने हो। देख्दै हुनुहुन्छ नि तपाईँहरूले होइन, यतैतिर हामी थुप्रो आउँछ, तपाईँहरूले पनि सघाउनु भएको छ है। यस्तो काम गर्ने हो कि फिल्डमा काम गर्ने। हिजो काम गर्दा गर्दै मेरो हातै ढुङ्गाले किचाएर फुटाइदियो, एकजना नानीले ढुङ्गा फालिदियो, सबै पक्रेको त तल पनि ढुङ्गा रहेछ, त्यो मैले नपक्रेको भए अरूलाई लाग्थ्यो होइन।
अरू घाइते हुनुभन्दा बरु म घाइते हुनु भनेर मेरो हात चाहिँ फुट्यो कि के हो बोल्दैछ है। त्यहीँबाट तपाईँले थाहा पाउनुपर्छ अर्को सामान कस्तो हो, नत्र मलाई के दुःख छ र त पाखा भित्ता गरिन्छु होइन, गाडीमा कुदिन्छु नि, व्यापारीसँग ठेकदारसँग कुरा मिलाउँछु, माथि माथि बस्छु, फेरि अर्को चुनाव आउने बेला राम्रै बोल्छु, ढाँटिहाल्छु, जितिहाल्छु होइन र? बोल्न आउँदैन र मलाई होइन, आउँदैन मलाई बोल्न, आइहाल्छ। राजनीतिक दलमा नभए पनि अरू दलहरूको मान्छेभन्दा राम्रै बोलिहाल्छ। फेरि 3 महिना अगाडि चुनाव आउने बेलामा चाहिँ म त आउँदा भइहाल्छ नि, ढाँटिहाल्छु नि म, यस्तो भएन उस्तो भएन, बजेटै थिएन, यस्तो गर्नै दिएन भन्छु, दोष जति अरूको टाउकोमा लगाउँछु, म उम्किहाल्छु। फेरि तपाईँहरूले मन पराउनुहुन्छ, जिताइहाल्नु। जितेको दिनदेखि, जितेको 3 दिनदेखि तपाईँहरूको लागि दुःख गरिरहेको छैन होला, पटनाले आएर गरिन होला जहिले, तर धरानभित्रै कहीँ न कहीँ त मैले काम गरिरहेको छु नि त, देखिराख्नु भएको छ त। त्यसले गर्दाखेरि पनि अब यो खालको क्यारेक्टरलाई तपाईँहरूले पठाउनुपर्छ र देश जिम्मा दिनुपर्छ। हाम्रो श्रम संस्कृतिको हातमा यो देश आयो भने नि 5 वर्षभित्र कायापलट गर्न सकिन भने यो देशको नागरिकतै त्यागेर म शरणार्थी बन्न तयार छु, त्यो घोषणा पनि गर्छु है। तर गर्न सकिन भने देशै छोडिदिन्छु। कोही मान्छेले तर यो गर्न सक्दैन, यो भन्न पनि सक्दैन। मैले तपाईँहरूलाई के भनेको थिएँ भने धराने जनताको मन जितेन भने म धरानमा बस्दिनँ भनेको थिएँ कि थिइनँ है। तपाईँहरूको मात्रै नभएर सारा नेपालीको मन जित्ने गरी मैले काम गर्न सकेँ। अब फेरि भन्दैछु, श्रम संस्कृति पार्टीलाई बहुमत दिनुभयो र हामीले काम गर्न सकेनौँ, हर्क साम्पाङले गर्न सकेन भने म देशै छोडिदिन्छु, बस्दिनँ यो देश है। सारा नेपालीलाई मेरो तपाईँको चाहिँ अनुरोध छ, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो है। फेरि अलिअलि भोट माग्न पनि आएकै हो भनेर भन्दाखेरि हो, डाइरेक्ट ढुङ्ग्रो लुकाउँदिनँ म, मै माग्न आएको, ढुङ्ग्रो लुकाएको हुँदैन, भोटै माग्न आएको है। र श्रम संस्कृतिलाई हर्क साम्पाङको पार्टीलाई तपाईँहरूले जिताउनु भयो, बहुमत भयो भने नि हामीले काम गऱ्यौँ भने यति ठुलो चेन्ज ल्याउँछौँ हामी, शिक्षामादेखि लिएर स्वास्थ्यमादेखि लिएर यो भौतिक विकास। भ्रष्टाचारीलाई त तपाईँको यति तपाईँको छैन कडा कारबाही हामी गर्छौँ, अहिले म भन्दिनँ है। मान्छेलाई हामी इमान्दार बनाउँछौँ, हामी आफू इमान्दार हो, हामी इमान्दार मान्छे हो र मान्छे अरूलाई पनि हामी इमान्दार बनाउँछौँ। त्यो इमान्दार बनाउने संस्कृति नै हामीले सुरु गरिरहेका छौँ श्रमबाट। विभिन्न कारणले गर्दाखेरि ठगिएको यो देश परिवर्तन हामी गरिछौँ। मैले भने फेरि पनि काम गर्न सकेन भने म देशै छोडिदिन्छु, तर नेपाली जनताले मलाई विश्वास गर्नुपर्छ, काम गर्ने मान्छे हो कि होइन रहेछ भनेर क्या। सानो बिउमै थाहा पाउनु पर्ने हो, होइन र? बिउमै थाहा पाउनुपर्छ त। अब पनि फेरि गफ गर्ने पार्टीकै पछाडि लाग्यो, थुप्रै भनिरहेछ यहाँनिर यस्तो उस्तो है, कोही जेन्जीलाई कारबाही गर्ने अरे भनेर डर देखाएर उता चाहिँ नि गफाडीहरू थुप्रो भेला भइराखेको छ। उनीहरूलाई चाहिँ विदेशतिरबाट पैसा पनि दिँदो रहेछ, हामीलाई त दिँदैन पैसा पनि होइन, हामी पैसा लिँदैनौँ पनि, कसैसँग विदेशी शक्तिसँग हाम्रो साँठगाँठ हुँदैन। यही देशमा पलाएको मान्छे हो हामी, यही माटोमा उम्रिएको मान्छे हो हामी होइन। यो देशको स्वाधीनतालाई बेचेर हामीलाई तपाईँको छैन सान मान देखाएर त्यसरी हिँडिनु पनि छैन। हामी यस्तै हिँड्छौँ, यी यस्तै चप्पलमा, यही गेटअप ठिक छ, छैन है? यही हो। त्यहाँ ठाँटेर तपाईँको छैन तपाईँको होइन करोडौँ रुपियाँ खर्च गरेर हिँड्नु हुँदैन। मान्छेले चाहिँ तपाईँको एउटा ड्रेन बन्नु नपाएर दुई लाखको बजेट नपाएर यहाँ हिलोमा हिँडिरहेको छ जनता चाहिँ, होइन र? त्यो कुरा सबै कुराहरू बुझ्नु जरुरी छ। त्यो मुखले होइन, व्यवहारले बुझ्नु जरुरी छ। र त्यस्तो खालको एउटा मान्छे भएको कारणले गर्दा पनि हामी त्यो खालको एउटा विचारलाई धारण गरेर अगाडि बढौँ। यहाँ विद्यार्थीहरू पनि थुप्रै आउनु भएको छ है। अब विद्यार्थीहरू पनि श्रमदानमा आउनुहोस् है। हिजोदेखि हाम्रो जेनजीहरूले पनि थुप्रो के अरे भेडाटारदेखि तलतिरको त्यो बाटो सफा गर्नेदेखि थुप्रो गरिरहेछ। कमसेकम हाम्रो के अरे बाटाघाटा सरसफाइ गरौँ होइन। यहाँ मैले अघि पानी दिनुभयो खाएर यो प्लास्टिक मैले भुइँमा फाल्दा हुन्थ्यो नि त होइन। गोजीमा किन राखेको, यहाँ किन राखेको भन्दा this is the culture है। यो संस्कार, यो संस्कृति हामी सिकाउन चाहन्छौँ विद्यार्थीहरू। हामी हाम्रो सहरलाई गाउँठाउँलाई सफा त राख्न सक्दैनौँ, ठुलो विकास गरेर देखाउँछौँ भनेर गफ गरेर मान्छेले पत्ताउनेवाला छैन हामीले। त्यसले गर्दाखेरि सरसफाइमै मात्रै भए पनि के अरे नानीहरूले उ गर्नुहोस्। अब यो ज्वालामुखी होइन महावीमा पनि थुप्रै विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ होइन, त्यहाँ पनि सिकाउनु होला। यहाँ व्यवस्थापन समितिका जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ जस्तो लागेको छ मलाई होइन। यता नानीहरू थुप्रैजना।
हामी सत्तामा पुग्यौँ भने 3 दिन मात्रै स्कुल खोल्छौँ हामी। त्यो यत्रो 6 दिन 7 दिन पढिराख्नुपर्ने आवश्यकै छैन। 3 दिन पढ्ने, 4 दिन काम गर्नुपर्छ। काम के के गर्ने, खालि ढुङ्गै मात्रै बोक्ने भन्ने होइन, होइन? निर्माणमा, उत्पादनमा, आविष्कारमा, होइन, अन्वेषणमा। आविष्कार गर्नु पर्यो नि यो देशको विद्यार्थीले, गर्नु परेन है? अर्काले नै उमारिदिएको भात खाएको छ, अर्काले के अरे बनाइदिएको कलम, अर्काले नै तपाईँको बनाइदिएको कपी बोकेको छ, अर्काले लेखिदिएको किताब पढेर कुन चाहिँ विद्वान हुने हामी, होइन र? खोइ त हाम्रो चाहिँ केही पनि छैन है। किताब पनि अरूले नै लेखिदिएको हो नि त, होइन र? अरूले लेखेको किताब होइन त्यो, त्यो पढ्नु पर्ने अनि अरूले नै गरिदिएको सबै कुरा, आफ्नो चाहिँ केही पनि छैन, होइन? छक्क पर्छु म त। त्यसले गर्दा यो खालको शिक्षाले काम गर्दैन भनेर हामी 3 दिन मात्रै पढ्छौँ, 3 दिन मात्रै। श्रम संस्कृतिले तपाईँको छैन होइन, हामीले बहुमत मात्रै पाउन, अफिस पनि 3 दिन मात्रै खोल्ने हो, किन यति लामो गरिराख्नु बिचमा, कामै गरेको छैन होइन? धरानकै भनौँ न 500 जना कर्मचारी छ, त्यो 500 जना कर्मचारीले मलाई श्रमदानमा सघाउँदा कति हुन्थ्यो काम? खालि कागज बोकेको छ, हिँडेको छ, कागज बोकेको छ, हिँडेको छ। जिन्दगी कागजबाट सुरु भयो, कागजमै सकियो है। धरानबाट चतरा जाने बाटो त उहिले तपाईँको छैन 36 सालमै पिच भएको अरे भन्छ, कहाँ भन्दा कागजमा। अस्ति देख्दैछौँ हामीले होइन? अनि 36 सालमा कागजमा भयो, सबै कुरा कागजमा गर्ने। त्यसले गर्दा यो कागजको खेलले गर्दाखेरि पनि होइन विकास चाहिँ अत्यन्त ढिलो भएको छ। यो कागजको खेल गर्नु हुँदैन धेरै होइन। हामीसँग मनज्ञ खाने धान छैन आज होइन, खाल खालको संविधान छ तर खाने धान छैन होइन, हो कि भन्नु न? त्यो संविधानको धारै धारा छ, फेरि पानीको धारा छैन। अनि यस्तो कानुन उस्तो कानुन छ, खाने नुन छैन फेरि। अनि यो खालको देशमा बसिरहेर हुन्छ हामीले। त्यसले गर्दा अब त्यो तरिकाले हुँदैन। पक्का कामै गर्ने, फिल्डमा कामै गर्ने। हेर्नुहोस्, तपाईँहरूले मलाई चिन्नु भएकै छ होइन, मैले फिल्डमै काम गरेर देखाएको छु है। अफिसमा बसेर यसो हल्लेर बसे होइन, यसो गर उसो गर भने होइन। त्यसले गर्दाखेरि त्यो खालको शक्ति निर्माण गरौँ, यो देशलाई उठाउनुपर्छ है। म त त्यो भन्छु, यो देशलाई नउठाइकन हुँदैन। हामी आफै होइन तपाईँको व्यक्तिगत स्वार्थमा भुलेर हुँदैन। अब त्यो राष्ट्रिय स्वार्थलाई अचिभ गर्नका लागि यहाँ युथ पनि हुनुहुन्छ, जेनजी पनि एकछिन भेला आउनुभयो होइन। अब जेनजीले पनि गैँती बेल्चा बोक्नै पर्छ होइन। एउटा 87 वर्ष पुगेको वृद्धले होइन काम गर्छु भनेर गैँती लिएर आउँदाखेरि कति धेरै मन रुन्छ क्या मेरो होइन। तर हाम्रो मसिना भाइ भतिजाहरूलाई वास्तै छैन है। हुन त उमेर पनि अल्लरे होला, भने कसैले भने पो गर्छ त, भनेन पनि होला। अब चाहिँ हामी भन्दैछौँ, अब युवकहरू आउनुपर्छ। त्यो 70 वर्ष अब जस्तै हाम्रो दाजुलाई मैले श्रमदानमा लगेर के हुन्छ उहाँलाई होइन, उहाँ 75 कटिसक्नुभयो होला होइन। आउनु त हुन्छ इच्छाले, तर तपाईँको छैन सक्नुहुन्न काम गर्न। अब काम गर्न सक्ने पुस्ताले सघाउनु पर्यो मलाई होइन र, सघाउनु पर्यो मलाई। ठुल्ठुलो पार्कहरू बनाइदिउँ न, मान्छेले के के कुरा गरेर देखाइसक्यो, हामी चाहिँ तपाईँको छैन खालि फेसबुकमा भुल्याएको छौँ, केमा भुल्याएको छौँ। त्यसले गर्दाखेरि अब हुँदैन, यो भन्न चाहन्छु। र यति भन्न चाहेँ, तपाईँहरूले त्यो भनेको कुराहरू लेखेर लिस्टमा ल्याउँदाखेरि भइहाल्छ होइन। के के गर्नुपर्ने यहाँ टाक्राक टुक्रुक म गरिहाल्छु, म मेरो बजेटले भ्याउने जति हाम्रो नगरपालिकाले गरिहाल्छ। नगरले नभ्याएको, बजेटले नभ्याएको कुराहरू जस्तै ठुल्ठुला योजनाहरू छन् भने ती कुराहरू माथि जान्छन् होइन। तपाईँहरूले मलाई साथ दिएर माथि मलाई पठाउनु भयो भने होइन, तपाईँहरूलाई थाहा छँदैछ विकासको हुटहुटी कति छ मेरो साथीमा भन्ने चिज होइन। हर्क साम्पाङ भनेको तपाईँको ऊ मात्रै होइन, हेर्नुहोस् है, पक्का कामै गरेर वर्ल्ड रेकर्ड राखिदिएको मैले, अनि के अरू त कुरा गर्ने होइन र। यो पारीतिरको त्यो तपाईँको पाखाइभरि हाम्रो पसिना बगेको छ है, आरामले सुतिराख्दा हुने हो नि। म त धरानको प्रमुख हो त खासमा त, तर त्यस्तो होइन। र मैले हजारौँ हजार मान्छेलाई पनि काम गराएको छु। धरानको खानेपानीको लागि विराटनगरको मान्छेले, सिक्किमको मान्छेले, दार्जिलिङको मान्छेले, बिर्तामोड झापाको मान्छेले पसिना बगाइदिएको छ है। भनिसकेपछि हामी धरानेले त अभियसली बनाउनै पर्छ भन्ने पनि छ। र त्यो पसिना बगाउने टिम हामीले बनाउनु पर्छ। यहाँ गफ गर्ने टिम होइन है, गफ गर्ने रहेछ यसो होइन त्यो है। भोलि चेन्ज देखिनुपर्छ यहाँ पनि। हाम्रो टिम बनिसकेपछि यहाँ चेन्ज देखिनै पर्छ। कि त सरसफाइको कुरामा देखिनुपर्छ, कि त चेतनाको कुरामा देखिनुपर्छ, कि त केही न केहीको कुरामा चेन्ज देखिनै पर्छ र त्यस्तो चेन्ज देखाउने समिति बनाउने हो आज। म त्यति भन्न चाहन्छु। यहाँहरू सबैलाई सधैँभरि चाहिँ नि धन्यवाद छँदैछ मेरो तर्फबाट। अरू कुराहरू फेरि आउँदो दिनहरूमा भनौँला। यति भन्दै मेरो दुई शब्द यहीँ राखेँ। धन्यवाद छ, नमस्कार।